अधिकार हामी सबैको सरोकार।
ठूला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। यो कार्यक्रम बाल बालिका अनि बाल अधिकार स्थापनाको क्षेत्रमा काम गरिरहेका संघ संस्था र यसका सरोकारवालाहरूलाई लक्षित छ। संचारको माध्यमबाट समाजमा बाल अधिकारबारे बहस सुरु गर्ने हाम्रो उद्देश्य हो।
हामी सबैको सरोकार।
दर्शकवृन्द, हरेक वर्ष जस्तै डिसेम्बर 10 तारिकको दिन यो वर्ष पनि हामीले मानव अधिकार दिवस मनायौं र यो दिवसकै सन्दर्भमा थुप्रै कार्यक्रमहरू भए, सभा सम्मेलन भए, र्यालीहरू निकालिए। आजको बाल सरोकारमा हामी यिनै कार्यक्रमहरू मध्ये काठमाडौँमा भएको राष्ट्रिय मानवाधिकार महाभेलाको सन्दर्भमा तयार पारिएको रिपोर्ट लिएर आएका छौं। रिपोर्टभन्दा अगाडि प्रस्तुत छ बाल अधिकार गतिविधि।
हामी सबैको सरोकार।
बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपालको वार्षिक साधारण सभामा बालबालिकाले बाल श्रम निषेधबारे संविधानमा उल्लेख गर्न सभासदहरू समक्ष माग गरेका छन्। सभासदलाई मागपत्र बुझाउनु अघि मुलुकभरका बालबालिकाको प्रतिनिधित्व गर्दै हिमा राई र सुरेश मगरले मागपत्र वाचन गरेर सुनाउनु भएको थियो।
माननीय सभासदज्यू, बालबालिका भनेको भविष्यका भविष्य मात्र होइनन्, वर्तमान पनि हुन्। नेपालमा बालबालिकाहरूको संख्या कुल जनसङ्ख्याको 45% भन्दा माथि छन् र लाखौंको संख्यामा बालबालिकाहरू श्रम शोषणको चपेटामा बाँच्न बाध्य छन् भने लाखौं बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्।
बलात्कार तथा विभिन्न खाले यौनजन्य हिंसाबाट पीडित छौँ, तर नेपालको कानुन अनुसार 35 दिनभित्र नै रिपोर्ट गर्न सकिएन भने अदालती प्रक्रिया जान नसकी पीडित बालबालिकाले न्याय नपाएको र अपराधीहरू उम्किएको अवस्था छ। तसर्थ यस्ता अप्ठ्यारा कानुन सुधार गर्ने तथा पीडित बालबालिकालाई राज्यले शिक्षा, स्वास्थ्य र क्षतिपूर्तिको व्यवस्था गर्नुहोस् भन्ने माग गर्दछौँ।
कार्यक्रममा मुलुकभरबाट आएका बाल क्लबका प्रतिनिधिको उपस्थिति थियो। सडकमा रहेका बालबालिका अनि परिवारबाट छुटिएका बालबालिका समेतको गरी सबैको निशुल्क शिक्षा र सामाजिक सुरक्षाको माग बालबालिकाले गरेका हुन्। यौनजन्य हिंसाको उजुरीमा रहेको 35 दिने हद म्यादले उनीहरूलाई अझ बढी पीडित बनाएको भन्दै वक्ताहरूले यसतर्फ सभासदको ध्यानाकर्षण समेत गराएका थिए। यौन हिंसामा परेका बालबालिकालाई राज्यबाट क्षतिपूर्ति, बालबालिका सम्बन्धी मुद्दा छिनोफानो गर्न फास्ट ट्र्याकको व्यवस्था जस्ता माग बालबालिकाले गरेका हुन्। बालबालिकाको माग सुनिसकेपछि कार्यक्रममा उपस्थित सभासदहरूले मागप्रति सकारात्मक भई काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
त्यसैले बाल अधिकारको कुरा हामी फन्डामेन्टल राइटभित्र ल्याउँछौँ संविधानमा भने अहिले मैले बुझेअनुसार संविधानमा आउने कुरा त आउँछ आउँछ, तर त्योभन्दा पनि जरुरी तुरुन्तै प्रयोगमा ल्याउनलाई कानुन चाहिन्छ र कानुनको लागि सम्बन्धित मन्त्रालयलाई तात्नुपर्छ र यहाँहरू जस्ता अधिकारकर्मी, यहाँहरू जस्ता योग्य, दक्ष, सक्षम बालबालिकाहरूको प्रयत्नले ती कुराहरू मन्त्रालयमा जाओस्। मेरो समितिमा पनि लिखित अहिले दिनुभयो, अझै आओस्।
हाम्रो अभियान के हुनुपर्छ, ठुलालाई काम देऊ, हामीलाई खेल र शिक्षा देऊ भन्ने हाम्रो अभियान हो। खास गरेर बाल ठुलो मान्छेहरूले काम पायो भने, ठुलो मान्छेहरूले उसको आमा बुवा दाइले काम पायो भनेपछि बालबालिकाहरूलाई स्कुल कसरी पठाउने त्यो सरकारको दायित्वभित्र पर्छ। सरकारले पहिलो दायित्व बालबालिकाहरूलाई शिक्षा र खेलको उनीहरूको बाल अधिकार हो।
कन्सोर्टियम नेपालको वार्षिक साधारण सभामा नागरिक समाजका प्रतिनिधि तथा नीति निर्माताहरूसँग बालबालिकाले अन्तर्क्रिया समेत गरेका थिए।
यो वर्षको महिला हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा महिला आयोगको आयोजनामा एक चेतनामूलक र्यालीले नगर परिक्रमा गरेको छ। गएको मंगलबार बिहान निकालिएको र्यालीमा विद्यार्थी, अधिकारकर्मी, प्रहरी, दातृ निकायका प्रतिनिधिहरू सहभागी रहे। सहभागीहरूले घर शान्ति नै विश्व शान्तिको आधार, दमनको प्रतिवाद गरी महिला हिंसाको अन्त्य गरौं, नागरिकतामा समान अधिकारको सुनिश्चितता गरौं जस्ता नारा लेखेका प्लकार्ड बोकेका थिए। र्याली ललितपुरको पुल्चोकबाट सुरु भई काठमाडौँको भद्रकालीमा गई टुङ्गिएको थियो। सबैको लागि घर घरमा मानवाधिकार, शान्ति र विकासको आधार भन्ने मूल नाराका साथ 66औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि मनाइएको छ। यसै क्रममा राष्ट्रिय मानवाधिकार आयोगले गएको बुधबार एक र्यालीको आयोजना गर्यो। काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको र्याली पुतली सडक, बागबजार, भोटाहिटी, असन हुँदै बसन्तपुरमा पुगी टुङ्गिएको थियो। विश्वभरमा मानिसले बिना भेदभाव मानवाधिकारको अभ्यास गर्न पाउन् भन्ने उद्देश्यले संयुक्त राष्ट्रसंघले सन् 1948 को डिसेम्बर 10 तारिखका दिन मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। यही सन्दर्भमा हरेक वर्ष डिसेम्बर 10 तारिखमा विश्वभर मानवाधिकार दिवस मनाइन्छ। संयुक्त राष्ट्रसंघले यो वर्षको लागि दिवसको नारा 365 दिन नै मानवाधिकार भनेर तय गरेको छ। कास्कीको हेम्जा र वरपरका गाविसका बालबालिकालाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। स्थानीय संस्था गोनेशा नेपाल र एमएसडीओ कास्कीको आयोजनामा हेम्जामा भएको स्वास्थ्य शिविरमा 317 जनाको स्वास्थ्य परीक्षण गरिएको हो। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीकृष्ण श्रेष्ठले एक बालकको स्वास्थ्य परीक्षण गर्दै शिविरको उद्घाटन गर्नुभएको हो। सिभिन नेपाल पोखरा, जीआरटी इटली र इन्टरभिटा इटलीले शिविर आयोजनामा सहयोग गरेका हुन्। हेम्जा हस्पिटल एन्ड रिसर्च सेन्टर तथा मणिपाल शिक्षण अस्पतालको प्राविधिक सहयोगमा यो शिविर सञ्चालन गरिएको हो। बालबालिकाको स्वास्थ्य परीक्षणकै लागि भनेर गरिएको शिविर भए पनि यसमा वयस्कहरूको पनि स्वास्थ्य परीक्षण गरिएको थियो। बाराको गढीमाईमा लाग्ने पञ्चवर्षीय गढीमाई मेलामा सञ्चालन गरिएको महिला तथा बालबालिका शिविरले भीडमा हराएका करिब 5000 बालबालिकाको उद्धार गरी परिवारमा फर्काएको छ। हराउने र फेला पर्ने धेरै महिला र बालबालिका भारतको रहेको उद्धार टोलीले जनाएको छ। हरेक 5 वर्षमा हुने मेलामा भीडमा हराउने महिला र बालबालिकाको संख्या धेरै हुने भएकोले उद्धारका लागि शिविर सञ्चालन गरिएको हो। महिला तथा बालबालिका कार्यालय, जिल्ला प्रहरी कार्यालय, सिभिन नेपाल, हिमराइट्स जस्ता सरकारी र गैर सरकारी संस्थाले मेलाको अवसरमा भारतबाट ल्याइएका मनोरञ्जनात्मक सर्कस र थिएटरहरूमा बालबालिकाको प्रयोग भए नभए बारे अनुगमन समेत गरेको थियो। थिएटरमा बालबालिकाको प्रयोग नभए पनि केही सर्कसहरूमा बालबालिकालाई काम गराइएको पाइएको अनुगमनमा गएका अधिकारीहरूले बताएका छन्। उनीहरूलाई बाल श्रमबारे सचेत बनाइएको बाल हेल्पलाइन नेपाल मकवानपुरका सामाजिक कार्यकर्ता विजय थोकरले जानकारी दिनुभयो। मानवाधिकार भनेपछि मानिसको जन्मैदेखि हुने अधिकार हो। तर कुरा यहाँनिर आउँछ कि मानिसहरूले आफ्नो मानव अधिकार वा जन्मसिद्ध अधिकारहरूमध्ये कति अधिकार कतिचोटि कहाँ कहाँ प्रयोग गर्न पाएका छन् र यो अधिकारको कुरा गर्दा सँगसँगै दायित्वको पनि कुरा आउँछ र हामीले हाम्रो अधिकार चाहियो भनेर कुरा गर्दाखेरि पालना गर्नुपर्ने दायित्व चाहिँ कतिको सम्झेका छौँ त? यिनै कुरा केही बेरपछि हामी गर्छौँ, तर अहिले नै भने कार्यक्रम बाल सरोकारमा यो छोटो विश्राम।
हामी सबैको सरोकार।
के भयो तँलाई, किन रोएकी?
हेर्न, मलाई सँगै के के गर भन्छ। आज झन् मलाई कस्तो नराम्रोसँग कुट्यो। स्कुल जान्छु भनेको त तँ काम गर्ने मान्छे किन स्कुल जानु पर्यो भनेर गाली गर्यो। अब म के गर्ने?
मैले तँलाई पहिले नै भनेको होइन, यस्तो केही परेमा बाल हेल्पलाइनको 1098 मा फोन गर्नु भनेर, किन नगरेको त?
पैसै छैन मसँग फोन गर्नको लागि।
धत लाटी, बाल हेल्पलाइनको 1098 मा फोन गर्न पैसा लाग्दैन क्या? बरु हिँड, म तँलाई फोन गर्न सहयोग गरिदिन्छु।
हेलो, बाल हेल्पलाइन।
जहिले रक्सी खायो, जहिले घर ढिलो आयो, लाज लाग्दैन तिमीलाई? छरछिमेकको अगाडि मलाई मुख देखाउन नि लाज लाग्छ।
बढ्ता नबोल।
होइन, के बढ्ता बोलेँ मैले? छोरीको फिस नतिरेको 4 महिना भइसक्यो। आफ्नो सम्पत्ति त सिद्धायो सिद्धायो, आज मेरो तलब पनि लगेर गयो होइन?
के भनिस्?
हेर है, मैले भन्दैछु, मलाई हात नलगाऊ भनेर।
खान्छु त मै मर्छु, कसलाई के मतलब?
कति हल्ला गरे होला, एक दिन होइन, दुई दिन होइन, टोलमा शान्ति नै छैन।
के भनिस्?
मदिरा सेवनले व्यक्तिगत, पारिवारिक तथा सामाजिक समस्या निम्त्याउँछ।
हामी सबैको सरोकार।
यो छोटो विश्रामपछि यहाँलाई फेरि स्वागत छ कार्यक्रम बाल सरोकारमा। बाल सरोकारमा आज हामी कुरा गर्छौं मानवाधिकारको। मानवाधिकार दिवस हामीले यो वर्ष पनि डिसेम्बर 10 तारिकको दिनमा मनायौं। अनि यस सन्दर्भमा थुप्रै कार्यक्रमहरू पनि भए, र्यालीहरू, सभा सम्मेलन थुप्रै भए। मुलुकभर नै विभिन्न कार्यक्रमहरू गरी मानवाधिकार दिवस मनाइयो। अनि यो पालिको त नारा पनि तय गरिएको छ, घर घरमा मानवाधिकार। यो हाम्रो राष्ट्रिय नाराले पनि यही देखाएको छ कि मानवाधिकार भनेको कुनै एउटा ठाउँमा, कुनै एउटा सभा सम्मेलन वा कुनै समारोह विशेषमा मात्रै अभ्यास गरिने कुरा होइन। यो मानिसले हर हमेसा जहाँ पनि अनुभूत गर्न पाउनुपर्छ र यो उपभोग गर्न पाउनुपर्छ। तर हामीमध्ये कतिजनाले आफ्नो अधिकार पाइरहेका छौँ अनि अधिकारसँगै आएको दायित्व पालना गर्न सकिरहेका छौँ? यो सन्दर्भ, यो प्रश्न बाँकी नै छ। र यसै बीचमा काठमाडौँमा एउटा कार्यक्रम भएको थियो, राष्ट्रिय मानवाधिकार महाभेला। नामै त महाभेला। यो महाभेला 3 दिनसम्म चल्यो। आजको कार्यक्रममा हामीले यही महाभेलाको सन्दर्भमा तयार पारेको रिपोर्ट लिएर आएका छौँ। अबको प्रस्तुति यही रिपोर्ट।
हामी सबैको सरोकार।
सबैका लागि घर घरमा मानवाधिकार। यो वर्षको मानवाधिकार दिवसको राष्ट्रिय नारा यही हो। यसले सायद यही बताउन खोजेको होला कि मानवाधिकार भनेको कुनै दिन, दिवस अथवा कुनै विशेष अवसरमा मात्र उपभोग गरिने होइन अनि कुनै विशेष स्थानमा मात्र मानवाधिकार पालना हुने पनि होइन। हरेकमा यो चेतना हुनु पर्यो कि आफ्नो र आफू जस्तै अर्को व्यक्तिको पनि जन्मजात पाएको अधिकार कुनै अवसरमा खोस्न र खोसिन हुन्न। संयुक्त राष्ट्र संघले विश्वकै लागि यो दिवसको नारा तोकेको छ, 365 दिन नै मानवाधिकार। तर अब प्रश्न, कुनै पनि मानिसले जन्मैदेखि लिएर आउने यी मानवाधिकार चाहिँ के हुन् त? बाँच्न पाउने अधिकार, यातनामुक्त स्वतन्त्र जीवन जिउने अधिकार, दासतामुक्त जीवन, वाक स्वतन्त्रता, धार्मिक वैचारिक स्वतन्त्रता, स्वतन्त्र सञ्चार, प्रजनन अधिकार, यी केही उदाहरण हुन् मानवाधिकारका। अरू पनि धेरै छन्। मानवाधिकार भनेर हामीले यहाँ उल्लेख गरेका केही बुँदाहरू तपाईंको व्याख्याभन्दा व्यक्त गरेको तरिकामा फरक हुन सक्छ, तर सारमा फरक हुन मिल्दैन। तर अर्को प्रश्न यो हो कि हामीमध्ये कतिजनाले आफ्नो मानवाधिकार उपभोग गर्न पाएका छौँ त? त्योभन्दा नि ठुलो कुरा, अरूलाई पालना गर्न दिएका छौँ त? यो वर्षको राष्ट्रिय अन्तर्राष्ट्रिय नाराले यही कुरालाई समेटेको छ।
यही सन्दर्भमा यो वर्ष मानवाधिकार राष्ट्रिय महाभेलाको आयोजना गरियो। मानवाधिकार स्थापनामा काम गरिरहेका 118 संस्थाको प्रयासमा महाभेलाको आयोजन भएको हो। नामै त महाभेला। मुलुकका विभिन्न क्षेत्रका महत्वपूर्ण व्यक्तिहरूको उपस्थिति रह्यो गएको मंगलबार काठमाडौँको प्रज्ञा भवनमा भएको उद्घाटन समारोहमा। अनि यही समारोहमा मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा दिएको योगदानको कदर गर्दै सिविन नेपाललाई यो वर्षको मानवाधिकार राष्ट्रिय सम्मान दिइयो।
बिछोडिएर सडकमा पुगेका ती दीनदुखी भाइ बहिनीहरू, हाम्रा सम्पत्तिहरूलाई चाहिँ नि जुन किसिमको सिविनले एउटा अभिभावकत्व ग्रहण गरेको छ र उसले जुन ढङ्गको एउटा मानवीय संवेदना उसले देखाएको छ, जसका लागि सिविन, गौरी प्रधान, उहाँहरू परिवारलाई हामी हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। र यो सम्मानबाट सिविन र बाल अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूमा थप ऊर्जा र जिम्मेवारी मिलेको हामीले महसुस गरेका छौँ।
नागरिकले मानवाधिकार निर्वाध उपभोग गर्न पाउने व्यवस्था देशको कानूनले गरिदिएको हुन्छ। यसैले संविधान सबै नागरिकको अधिकार हो। हाम्रो मुलुकमा अहिले मूल कानून बनाउने काम भइरहेको छ। यसैले पनि संविधान सभामा रहेका दल अनि नेताहरूको विचार, सोच निकै महत्त्वपूर्ण छ। तर कार्यक्रमका वक्ताहरूले संविधान बनाउने काममा बाधा अड्चन आएकोमा एक अर्कामाथि आरोप प्रत्यारोप गर्दै केही समय खर्चे। तर यसलाई मुलुकमा मानवाधिकार स्थापनामा राजनैतिक व्यक्तिहरूको चासोकै रूपमा मात्रै लिनुपर्ला। महाभेलाको उद्घाटन सत्रमा पूर्व सभामुख तथा अधिकारकर्मी दमननाथ ढुङ्गानाले मानवाधिकारलाई राजनैतिक अधिकारका रूपमा मात्रै नभई जनताले सम्मानित जीवन जिउन पाउने व्यवस्थाका रूपमा हेर्नुपर्ने धारणा राख्नुभयो। तर सँगै केही दलको गतिविधिप्रति असन्तोष व्यक्त गर्दै आलोचना पनि गर्नुभयो।
देशभित्रको विवाद भयो भने त मलाई 3 महिनाभन्दा बढी लाग्ला जस्तो लाग्दैन। माघ 8 गते आउनुपर्छ भन्नु पर्यो। भइसकेको छ, देशभित्रभित्र खोक्रो भइसकेको छ, भागभन्डाको राजनीतिले बिगारिसकेको छ, बिगार्नसम्म बिगारेको छ। कोही गरिब गुरुवा दिन दुखीको कसैले पनि हेरिरहेको छैन। हाम्रो सिस्टम फेल भइसकेको छ।
तर आफ्नो विचार राख्ने क्रममा पूर्व सभामुख ढुङ्गानाले केही राजनैतिक विचारधाराका दल र नेताहरूले समयमा संविधान बनाउन राम्रो सहयोग नगरेको विचार राखेपछि कसैलाई चित्त बुझ्यो अनि ताली पिटे, तर केहीले असन्तोषमा मुन्टो बटारे। आफ्नो बोल्ने पालामा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले आफ्नो असन्तोष व्यक्त गर्नुभयो। सशस्त्र द्वन्द्वमा संलग्न विभिन्न पक्षलाई नसमेटेसम्म शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने विचार उहाँले राख्नुभयो।
तर प्रश्न के छ भने कि शान्ति प्रक्रियासँग सम्बन्धित पक्ष र द्वन्द्व समाधानसँग सम्बन्धित पक्षलाई यो प्रक्रियामा सामेल नगर्दा के साँच्चै शान्ति प्रक्रिया अगाडि बढ्न सक्छ? के साँच्चै द्वन्द्व समाधान हुन सक्छ? हो, यो बारेमा सबैले सोचौँ, सबै नेताहरूले सोचौँ, सभामुखज्यूले पनि सोच्नुहोस्, एमालेका नेताजीहरूले पनि सोच्नुहोस्, काङ्ग्रेसका नेताजीहरूले पनि सोच्नुहोस् र मानव अधिकारवादीजीहरूले पनि सोच्नुहोस् र समस्याको समाधान गरौँ।
द्वन्द्वको बेलामा सबैभन्दा धेरै मानवाधिकार उल्लङ्घन हुन्छ। यसैले द्वन्द्व अन्त्यपछिको समय निकै महत्त्वपूर्ण हुन्छ समाजलाई सामान्यतर्फ फर्काउन। अनि यस्तो बेलामा मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेका संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले विचार राख्नुभयो। तर आफू अगाडि बोल्ने दुई वक्ता दमननाथ ढुङ्गाना र मोहन वैद्य किरणबीच भएको आरोप प्रत्यारोपलाई इङ्गित गर्दै संविधान सभा अहिले यसरी नै चलिरहेको छ भनेर व्यङ्ग्य पनि गर्नुभयो उहाँले।
संविधान सभामा हामी कसरी चलिरहेका छौँ भन्नेको सानो झाँकी तपाईँहरूले देख्नुभयो। वास्तवमा यो नराम्रो कुरा होइन, यो नकारात्मक कुरा होइन, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यो संविधान सभा भनेकै अप्ठ्यारो र अलिकति लामो, आर्थिक लगायत विभिन्न दृष्टिकोणले अप्ठ्यारो प्रक्रिया हो। मैले यो अहिले भनेको होइन।
आरोप प्रत्यारोप हुँदै गर्दा पनि एउटा सकारात्मक कुरा के देखियो भने सबै वक्ताले मानवाधिकारलाई विकासको मूल आधारका रूपमा स्वीकारे। पूर्व उपप्रधान तथा गृहमन्त्री कृष्णप्रसाद सिटौलाले संविधान समयमै जारी हुने विश्वास व्यक्त गर्न सकिने आधारहरू राख्नुभयो।
संविधान आएपछि मात्रै, म के भन्न खोजिरहेको छु भने संविधान आएपछि मात्रै नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्छ, डेमोक्रेटिक सिस्टमले संस्थागत रूप धारण गर्छ, जुन परिवर्तन भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यसले स्थायित्व प्राप्त गर्छ। जबसम्म स्थायी शासन व्यवस्था हुँदैन न दह्रो सरकार हुन्छ न दह्रोसँगले त्यो सरकारले मानव अधिकारको पक्षमा काम गर्न सक्छ। कहिलेकाहीँ दह्रो बलियो सरकारको कुरा गर्दा बलियो सरकारले बलियोसँगले मानव अधिकारलाई हनन गर्ला भन्ने त्रास पनि हुन्छ। तर मेरो आजको मान्यता हो, आजको हाम्रो मान्यता हो, सबैको साझा मान्यता हो, स्टेबल गभर्मेन्टले नै सारा परिवर्तनहरूलाई पनि साकार पार्न सक्छ, मानव अधिकारलाई पनि साकार पार्न सक्छ, लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतालाई पनि साकार पार्नका लागि ठोस ढङ्गले कार्ययोजना, नीति र कार्यक्रम लिएर त्यो सरकार अगाडि बढ्न सक्छ।
संविधान सबैभन्दा महत्त्वपूर्ण विषय त हो, तर यति हुँदाहुँदै पनि अरू धेरै विषयमा सरकारको ध्यान पुग्न नसकिरहेको असन्तोष पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री उपेन्द्र यादवले व्यक्त गर्नुभयो। सरकार अनि राजनैतिक दलहरूले जति नै ठूलो कुरा गरे पनि मानवाधिकार रक्षामा कसरी कमजोर भइरहेका छन् भन्ने केही उदाहरण समेत मधेसी जनअधिकार फोरमका नेता उपेन्द्र यादवले पेश गर्नुभयो।
यदि मानव अधिकारको स्थिति छ भन्ने हो भने एकजना डाक्टर अधिकारी यहाँले हेर्नु होला, लामो समयसम्म अनसन बस्दै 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 गरेर अनि चाहिँ सबै सरकारकै अगाडि दम तोड्दाखेरि पनि सरकारले थाहा पाउँदैन, थाहा पाएर केही गर्नेवाला भएन। के मानव अधिकार भन्छ? सरकारले मानव अधिकारलाई के रेस्पोन्स गरेको हुने?
नेताहरूले अझै पनि मानवाधिकारलाई राम्ररी बुझ्न नसकेको उहाँको विचार थियो। तर त्यसपछि आफ्नो कुरा राख्नुभएका अर्का नेता एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने मानवाधिकार स्थापनाको मामलामा सरकारमा रहेका विभिन्न दल र दलका नेताहरूबीच वैचारिक मतभेद कम हुँदै गएको, यसबारेको बुझाइमा एकरूपता आउन थालेको विश्वास व्यक्त गर्नुभयो।
अहिले जो मानवाधिकारको कुरा गरिराखेका छौँ, विश्वव्यापी रूपमा मानवाधिकारका बारेमा विभिन्न बहस भइराखेका छन्, तर एउटा सकारात्मक पक्ष के छ भने विश्वव्यापी रूपमा मानवाधिकारको बुझाइ र मानवाधिकारको क्रियान्वयनको पक्षका बारेमा धारणाहरूमा एकरूपता कायम हुँदै गइराखेका छ। र नेपालमा त झन् हामीले सबै मिलेर मानवाधिकारका स्थापनाका निम्ति सङ्घर्ष गऱ्यौँ र त्यही सङ्घर्षको क्रममा संविधान सभाबाट संविधान निर्माणको प्रक्रियामा अहिले हामी छौँ र हाम्रो संविधान सभाबाट मानवाधिकारलाई प्रत्याभूत गर्ने, मानवाधिकारलाई सुनिश्चित गर्ने संविधान बनाउनु अनिवार्य छ। त्यसरी मात्र यो संविधान सभाबाट संविधान निर्माणको प्रक्रियाले आफ्नो सार्थकता सिद्ध गर्न सक्छ।
महाभेलाको उद्घाटन सत्रको अन्त्य अन्त्यतिर बोल्नुहुने नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले मानिसको बाँच्न पाउने, अझ भनौं सम्मानजनक रूपमा बाँच्न पाउने र समृद्ध जीवन बाँच्न पाउने अधिकारलाई प्राथमिकतामा राखेर सरकारले काम गर्नुपर्ने धारणा राख्नुभयो।
एउटा बाँच्न पाउने अधिकार, मान्छेको बाँच्न पाउने अधिकार, दोस्रो सम्मानजनक ढङ्गले बाँच्न पाउने अधिकार, तेस्रो समृद्ध जीवन यापन गर्न पाउने अधिकार। यो तीनटा अधिकारले नै अरू अधिकारहरूलाई मलाई लाग्दछ कभर गर्दछ। यी तीन चिजहरूको प्रत्याभूति हामीले दिलाउन सक्नुपर्छ।
महाभेलाको उद्घाटन सत्रमा वाद विवाद भए, आरोप प्रत्यारोप लगाइए, असन्तोष व्यक्त गरिए, तर सकारात्मक कुरा के हो भने जति पनि वक्ताहरूले विचार राखे सबैले मानवाधिकार स्थापना नभइकन मुलुकको समृद्धि सम्भव छैन भन्ने कुरा चाहिँ स्वीकारे अनि मानवाधिकार स्थापनाका लागि लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरे। तर दिवस मनाउने काम यतिमै सीमित भएन। डिसेम्बर 10 तारिक अथवा मानवाधिकार दिवसको दिन मानवाधिकार आयोगमा भएको कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालाले अब बन्ने संविधानमा सबै जात जातिका हक अधिकार सुनिश्चित हुनेमा विश्वास दिलाउनुभयो। दिवसको दिन प्रधानमन्त्रीबाट आएको यस्तो प्रतिबद्धताले उपलब्धिलाई लाल मोहर नै लगाएको भन्न मिल्छ।
अहिले जुन संविधानको लेखन कार्यमा हामीहरू लागिराखेका छौँ, त्यसमा सबैको हक अधिकारहरू सुरक्षित हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। आफ्नो परिचयका कुरा, आइडेन्टिटीको कुराहरू उठिराखेका छ, कल्चरका कुराहरू उठिराखेका छन्, ल्याङ्ग्वेज भाषाको कुरा उठिराखेका छ, धर्मका कुराहरू उठिराखेका छन्। लोकतन्त्रमा यी सबै कुरा लोकतान्त्रिक संविधानमा अङ्कित हुनेछन् भन्ने विश्वास दिलाउन चाहन्छु।
विभिन्न कार्यक्रम गरी गएको मंगलबारदेखि नै यो वर्षको मानवाधिकार दिवस मनाइएको हो। महाभेला, सभा, सम्मेलन, र्यालीको आयोजना गरिए। मानवाधिकारबारे सबैलाई जानकारी होस् भन्ने बारे धेरै कार्यक्रमहरू गरिए। अन्त्यमा घोषणापत्र जारी गर्दै यो दिवस यो वर्षका लागि सकियो।
बालबालिकामाथि हुने हिंसा, विभेद, दुर्व्यवहार, शोषण जस्ता घटनाहरू निर्मूल पार्न संवैधानिक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुका साथै विद्यालय र विद्यालय शान्ति क्षेत्र घोषणाको सार्थक कार्यान्वयन गर्न अपिल गर्दछौँ।
एक कार्यक्रम बीच 20 बुँदे घोषणापत्र उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमलाई बुझाइयो। घोषणापत्र बुझ्दै गृहमन्त्री गौतमले उल्लेख भएका सबै बुँदा पालना हुनेमा प्रतिबद्धता व्यक्त गर्नुभयो। हर हालमा नागरिकको मानवाधिकार स्थापना हुने विश्वास म सबैलाई दिलाउन चाहन्छु भन्ने अभिव्यक्ति गृहमन्त्रीले दिँदा सबैले खुसीले अनि विश्वासले ताली पिटे।
तपाईहरूले आज यो घोषणापत्रमा जे कुरा अगाडि सार्नुभएको छ, नेपाल सरकारको तर्फबाट म यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, कार्यान्वयन गर्ने र यतिबद्धता प्रकट गर्न चाहन्छु।
यसरी यो वर्षको मानवाधिकार दिवस मनाइयो। विभिन्न कार्यक्रम गरी गएको मंगलबारदेखि शनिबारसम्म 5 दिन मुलुकभर दिवस मनाइयो। 365 दिन नै मानवाधिकार भन्ने विश्वव्यापी नारा हो यो वर्षको दिवसको। अब 360 दिन अरू दिन बाँकी छन्। यी सबै दिनमा मानवाधिकार उपभोगका लागि सरकारको प्रतिबद्धता त आयो, सरकारमा नरहेका दलका नेताका प्रतिबद्धता पनि आए। अब सचेत हुने पालो नागरिकको आफ्नो अधिकारप्रति अनि अधिकारसँगै आउने दायित्व पालना गर्ने प्रतिबद्धताको पालो तपाई अनि हाम्रो। अनि हुन्छ 365 दिन नै मानवाधिकार अनि सबैका लागि घर घरमा मानवाधिकार।
हामी सबैको सरोकार।
यो रिपोर्टसँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको कार्यक्रमबारे कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, 7 नेपाल, पोस्ट बक्स नम्बर 4374, काठमाडौँ। अर्को साता कार्यक्रम बाल सरोकारमा नयाँ विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।